Disable Online TV.
बर्थडेको दिन आज संयुक्त अपाङ्ग एकता केन्द्रमा आएर एक छाक खाना अनि साथै यहाँ डोनेसन पनि गरिदिनु भएको छ। यी 50 जना नानी बाबुहरू मेरो होइन, तपाईँहरूकै हो, तपाईँहरूकै छोराछोरी हो। यसरी नै देश विदेशमा बस्ने, परदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले ठुलो मन अनि ठुलो पन अनि साथै यसरी नै गर्दाखेरि आज यो 12औं वर्ष बितेको छ। तपाईँहरूकै नानी बाबु हो, मर्दा कसैले केही लाग्दैन। र मैले यो पनि भन्न चाहन्छु कि हामीले ठुलो पैसा, धेरै पैसा चाहिँदैन। कति यो भिडियोबाट हेर्न सक्नुहुन्छ, देश विदेशमा बस्ने, कुना कुनामा बस्ने तपाईँहरूले पनि त्यो ठाउँमा 100 रुपियाँ पैसा खर्च गर्ने सट्टा तपाईँलाई दिनमा 100 खर्च गर्नुहुन्छ, 99 मात्रै खर्च गरिदिनु होला, 1 रुपियाँ बचाइदिनु होला। अनि यी नानी बाबुहरूको लागि चाहिँ तपाईँले खुर्चुकेमा जम्मा गरिदिनु होला। थोपा थोपाले समुद्र बन्छ, म त कसैले केही लाउँदैन। आज यी नानी बाबुहरू तपाईँहरूकै साथमा, तपाईँहरूकै काँधमा, तपाईँहरूकै हातमा आजदेखि अगाडि बढौँ। समाजसेवी भनेको राम्रो मान्छे हो, राम्रो हो। र आज हङकङबाट दिदीहरू आइदिनु भएको छ, आमाहरू पनि आउनु, समाजसेवी हुनुहुन्छ, आमा पनि आउनुभएको छ, हाम्रो बहिनी पाँच थरी बहिनीहरू आउनुभएको छ। यो मेरो होइन, मन्दिरमा गएर पैसा भेटी चढ्दैन, चढाउनुको सट्टा यी नानी बाबुहरूलाई मानव सेवा भन्ने जस्तै एउटा प्राण बचाउने कामहरू गरिदिनु भएको छ। तपाईँहरूलाई संस्थाको तर्फबाट, टिम मेम्बरको तर्फबाट अनि लगायत 50 जना नानी बाबुहरूको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि फेरि यसरी नै हातेमाली गरेर तपाईँहरू हामी सबै जाउँ भन्न चाहन्छु। धन्यवाद।
म पनि एकदम नमस्कार। मेरो अब देश विदेशको साथीहरू होइन, यस्तो राम्रो ठाउँमा ल्याउनु भयो। आज यो डेभिड बाबुको कारणले म पनि आइपुगेँ, साह्रै खुसी लाग्यो उहाँको काम देखेर। अब मलाई त प्रायः जसो साथीहरूले चिन्नुहुन्छ। अहिले म नेपाली स्नेक आर्कमा भोलिन्टियर गर्दैछु। अब यहाँलाई पनि मैले भोलिन्टियर गरेर उहाँलाई सहयोग गर्ने भनेर म एकदम बाचा गर्दछु। मेरो पनि सब्जेक्ट उयो भएको कारणले होइन, किनभने हुन्छ, अब उहाँहरूले गर्नुहुन्छ, दिदीबहिनीहरू एकदम दयालु हुनुहुन्छ, विदेशी दिदीबहिनीहरू मलाई थाहा छ। त्यस कारणले सबैलाई नमस्ते र सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। डेभिडको आमा बाबालाई स्पेसली धन्यवाद। मलाई मेरो तर्फबाट एकदम खुसी लाग्यो यो ठाउँमा आइपुगेर, मलाई एकदम राम्रो ठाउँमा आइपुगेँ। धेरै धेरै धन्यवाद। सदा सुखी रहनु।